हेर्नु यो हामीले त कतिचोटि यो फिलिङ गऱ्यौँ कतिचोटि त्यो मिसिन ल्याएर
कृष्णप्रसाद भट्टराई र अगाडि मेयर साहब हुनुहुन्छ। उहाँले
बन्न चाहिँ पहिलेदेखि थियो, तर लिपि सबै यो छोडेर हामीले सबै भित्र टारी 10 इन्चको पाइप हो। त्यो 10 इन्चको पाइपमा त्यो पानी जहाँबाट ल्याउने भनेर हामीले चाहिँ टङ्की बनाउने भनेको थियो, त्यही पानीलाई यहाँ ल्याउन भनेर।
अहिले चाहिँ हामीले यो ढुङ्गेश्वर मन्दिरको बाटो अनुगमनमै हुनुहुन्छ। मेरो घरको साम्पाङसँगै वडा अध्यक्षज्यू, यता सदस्यज्यूहरू पनि हुनुहुन्छ, नगर प्रहरी। बिस्तारै बिस्तारै उहाँहरूलाई पछ्याउँदै बाटोको अवस्था यस्तो छ। साम्पाङ अगाडि हुनुहुन्छ भने वडा अध्यक्षज्यू पछाडि, दुईजना बाइकबाटै बाटो अनुगमन आउँदैछन्। चित्त बुझेन नि वडा सदस्यज्यू बर्सात दुईजना हुनुहुन्छ। अब फेरि फर्काउँदै हुनुहुन्छ उहाँहरूले। यो बाटो एकदमै साँघुरो र सानो भएको कारणले गर्दा अब यो टिम चाहिँ पञ्चकन्यासम्म जाने भनेको छ। एकछिन यहाँ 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 रोक्नुपर्छ क्या।
अनि यहाँबाट यही मात्र खोल्दैछ
एकछिन ल, ओर्लौँ, ओर्लिने क्या यहाँ देखाउनुहुन्छ।
पर्दैन होला।
अब चाहिँ हाम्रो यहाँ घरको
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो 14 नम्बर वडामा आइपुगेका छौँ दर्शकवृन्द। र विशेष गरेर यो सडकको अनुगमनको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख, त्यसै गरी 14 नम्बर वडाका वडा अध्यक्ष यति बेला हामी देख्दैछौँ भने
हुन्छ हेर्नु यो हामीले त कतिचोटि यो फिलिङ गऱ्यौँ कतिचोटि त्यो मिसिन ल्याएर पेल्यौँ छ नि, ठिकै छ। यहाँसम्म राम्रो छ, हेर्नु
यो त उ गर्नुपर्छ नि, यसो त ढलाइ गर्नुपर्छ कि।
यहाँसम्म चाहिँ राम्रो छ होइन, यहाँसम्म अलिकति यहाँसम्म चाहिँ राम्रो छ। यति नै हो यो, जहिले यो बिग्रेको
यसकोमा चाहिँ ढलाइ गर्नु
यति नै हो।
पानी
यहाँसम्म उता राम्रो छ, यहाँ होइन यहाँसम्म चाहिँ एकदम ठिक छ।
पर्खिनु भन्नु
त्यो ठिक तर नटिकेको
आरसिसी गर्नुपर्ने
आरसिसी गर्नु पऱ्यो, आरसिसी कि त पिसिसी।
रडवाला गर्नु, रडवाला आरसिसी अलिक रडवाला भइन्छ
आरसिसी भनेको चाहिँ रडवाला भयो, पिसिसी भनेको चाहिँ तपाईँलाई त्यो बक्स कटिङ भन्छ त्यसलाई, बक्स कटिङ भन्छ।
बक्समा त्यो चाहिँ पछि फेरि भत्किने सम्भावना आउँछ।
आरसिसी गऱ्यो भने अलिक
नमस्कार नमस्कार।
आरसिसी गरेको पिसिसी गरेको
त्यो चाहिँ तपाईँलाई आरसिसी हो। आरसिसी भनेको चाहिँ रड बुनेर गर्छ नि। तपाईँलाई पिसिसी भनेको अनि नगर प्रमुखज्यूलाई एउटा चाहिँ हाम्रो पनि मैले भन्नुपर्ने छ हौ।
रडवाला रडवाला गाडी आयो।
यो अहिले जाँदाखेरि नि यो तपाईँ टङ्कन बनाएको त्यो टङ्कन हजुरले भन्नुपर्छ नि, हाम्रो शासकले गर्नु म त गाउँमा जानु थिएँ कि त्यो हो, त्यसलाई चाहिँ एकपल्ट हेरौँ है सर।
ए त्यो त मापदण्ड विपरीत हो।
त्यो चाहिँ भोलि गएर त्यहाँ संरचना पनि अब त्यो 3 करोड कतिको इस्टिमेट छ, त्यो कसले दिने हो
होइन, त्यो हुँदैन।
त्यसलाई चाहिँ भोलि
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो 14 नम्बर वडाको यो दन्तकालीको ठ्याक्कै पूर्वपट्टिको भाग जुन यो राउन्ड बाटो छ, यो बाटोको अवस्था यहाँ साथमा देखाउनको लागि यति बेला वडा अध्यक्षज्यू यहाँ आइपुग्नु भएको छ र मेयर साहब पनि आउनु भएको छ।
के बनाउने भन्नु पऱ्यो नि त त्यतिकै।
अब यसलाई कसरी यो बाटो बनाउन सकिन्छ, यो निकै नै जीर्ण, त्यसै गरी यो धुलै धुलो बाटो देखिएको छ।
टोटल बजेट कति लाग्छ अहिले यो 10-20 लाख रुपियाँ मात्रै पनि भएन।
अनि
ए नमस्कार,
नमस्कार हजुर, के हो हाम्रो?
यहाँ नगर प्रमुखज्यू।
नमस्ते हजुर, नमस्ते, सन्चै हुनुहुन्छ नि? यसो
अब पञ्चकन्या
अब
पञ्चकन्यामा त अस्ति गरिहाल्छ
होइन, एकपल्ट म हजुरलाई एउटा म त्यहाँ जुन अहिले सङ्घीय सरकारले बजेट दिएको छ नि टङ्की बनाउने,
त्यो पनि एस्टिमेटकै काम
अनि त्यही त इस्टिमेट त उनीहरूले हामीलाई अहिले ठाउँ देखाइसकेको। नमस्कार, आउनुहोस्।
खास चाहिँ बाटो चाहिँ रिङ रोड खालको रहेछ होइन?
तर अहिले चाहिँ अब कतिभन्दा धेरै अप्ठ्यारो के बाटोको अवस्था। अब हामी पञ्चकन्यातर्फ।
पञ्चकन्या। ल है साथीहरू, हामीले यो पञ्चकन्या स्कुलको आसपासमा रहेको सडक हेरिसकेपछि यहाँबाट हामी पञ्चकन्यातर्फ चाहिँ नै यति बेला हामी जाँदैछौँ। अगाडि अगाडि 14 नम्बर वडाका वडा अध्यक्षज्यू कृष्णप्रसाद भट्टराई र अगाडि मेयर साहब हुनुहुन्छ, उहाँले नै ड्राइभ गरिराख्नु भएको छ भने उहाँहरूसँगै यति बेला यसै वडाका वडा सदस्यज्यूहरू, जिम्मेवार व्यक्तित्वहरू पनि यति बेला सँगसँगै हुनुहुन्छ। पक्कै पनि यो 14 नम्बर वडा ऐतिहासिक स्थल हो र यो स्थलमा चाहिँ नि दिनमा चाहिँ सयौँ चाहिँ नि भक्तजनहरू, पर्यटकहरू आउने ठाउँ पनि यो रहेको छ। यो बाटो यसरी पर्यटकहरू आउँदै गर्दाखेरि बाटो अलिकति असहज बिग्रेको कारणले गर्दाखेरि उहाँहरूलाई असहज भइराखेको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि मेयरज्यूलाई चाहिँ घुमाउनको लागि यहाँको अवस्था यस्तो छ है भनेर ल्याइराख्नु भएको छ र वडा अथवा वडा अध्यक्षज्यूलाई मात्रै थाहा हुन्छ कहाँ कस्तो बाटो छ, अवस्था के छ भन्ने कुरा। अगाडि अगाडि हुनुहुन्छ। मलाई यति बेला क्यामेरामा चिना बाउजू जो धरान अनलाइन मिडियाका हुनुहुन्छ, उहाँले साथ दिइराख्नु भएको छ। यो बाटो पनि पहिला चाहिँ खत्तमै थियो, यसलाई चाहिँ थोरै कालोपत्रे गर्ने गरिएको छ होइन। यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ पञ्चकन्या मन्दिरतर्फ जाने बाटो हो। यो चाहिँ पछिल्लो समय कालोपत्रे गरिएको छ होइन। मलाई लाग्छ पञ्चकन्यामा जानुहुने भक्तजनहरू अनि त्यसै गरी विजयपुर चाहिँ नि दरबारतिर घुम्न जाने पर्यटकहरूको लागि निकै नै सहज भएको हुनुपर्दछ। ल, पञ्चकन्या मन्दिरको चाहिँ यो प्रवेश गेटमा यति बेला हामी छौँ। ऐतिहासिक किराँतकालीन। ल,
आखिर नजिक नजिक किन हुन्छ, तलतिरपट्टि बनाउन त।
ल खानेपानी ट्याङ्की
पहिला त यहाँ पानी हाल्नुपर्छ क्या, हामीले
हजुर,
ए यो खानेपानीको ट्याङ्कीको कुरा
पानी हाल्नुपर्छ हौ यहाँ। पानी
पानीको ट्याङ्कर ल्याएर पनि हाल्नु
अस्तिदेखि आइराखेको थियो दर्शकहरू।
ट्याङ्करमा हालेर हुँदैन,
पानी छैन होइन, पानीको लागि चाहिँ पाइप झारिरहेको छ, तर कार्यान्वयन गर्नलाई अलिकति के छ भने प्राविधिक कठिनाइहरू, अब मेन पावरको कुराहरू भएको हुनाले
पाइप झारिसकेको छ तलबाट
ल, यो चाहिँ ट्याङ्की
भएको छैन। अघि उहाँले राजुजीलाई तुरुन्तै त्यो काम गर्नु भनेर नगरपालिकाले भनि पनि सक्नुभयो अहिले भर्खर।
यो त धेरै अगाडिदेखिको होइन तपाईँ?
यहाँ लगाउने हो।
यो टङ्की 76 सालमा बनेको,
75, 76।
क्षेत्र।
75 76 बन्न चाहिँ पहिलेदेखि थियो, तर लिपि सबै यो छोडेर हामीले सबै भित्र टारी सिधै नहुने गरी बनाएको चाहिँ 75 76 सालमा बनाएको हो।
भनेपछि अलिकति युजमा नभएको हो कि कस्तो हो यो?
होइन, युजमा नभएको नै पानी आउने चाहिँ कहाँबाट भन्ने भयो। पानीको लागि हामीले अब यहाँ ल्याउनको किन यो त हाइटमा पर्छ होइन, अब तपाईँलाई ग्राभिटीबाट पानी चढाउनु पर्ने हुन्छ।
हाइटमा छ यो।
ग्राभिटीबाट पानी चढाउनुको लागि समस्या भएको हुनाले अनि पछि उहाँ नगरपालिकासँग अनुरोध गर्दाखेरि उहाँले चाहिँ अनि इस्टिमेट निकाल्नु भएको थियो। हाम्रो 14को मात्र तपाईँलाई यहाँसम्म पानी ल्याउनलाई पाइपको मात्र 38,84,000 समथिङको इस्टिमेट निकालेको थियो। त्यो अनुसार यो पहिले जस्तो माथि टङ्की बन्ने भनेर एउटा इस्टिमेट बनाएको छ नि, त्यसको तपाईँलाई पाइपलाइन बिस्तारै यहाँ मुनि फेसमा भएको छ, 10 इन्चको पाइप।
कहाँबाट ल्याउनु पर्ने पाइप पानी? हजुर हजुर, त्यो। अँ अँ
हो त्यो 10 इन्चको पाइपमा त्यो पानी जहाँबाट ल्याउने भनेर हामीले चाहिँ टङ्की बनाउने भनेको थियो, त्यही पानीलाई यहाँ ल्याउन भनेर उहाँले भन्नुभएको छ।
हजुर, अहिलेसम्म यो ट्याङ्की प्रयोगमा आएको छ कि छैन?
छैन, अस्ति एकपल्ट हामीले सिपेज हुन्छ कि हुँदैन र ट्याङ्करबाट पानी किनेर चाहिँ हाल्यौँ, सिपेज भएन।
हजुर हजुर।
अनि यसैमा अहिले जस्तो उताबाट आउने पानीलाई चाहिँ यसैमा व्यवस्थापन गर्ने भन्ने कुरो हाम्रो।
ए
यो कति लाख लिटरको ट्याङ्की?
यो समथिङ अब 1 लाख लिटर आउँछ होला नि यसमा। अर्को अहिले तपाईँलाई सङ्घीय सरकारले पनि बजेट दिएको छ टङ्की बनाउन 15 लाख रुपियाँ, त्यसले समथिङ 1देखि 31सम्मको आँट्दो रहेछ।
हजुर,
अनि हाम्रो चाहिँ भनाइ नगर काउन्सिललाई भने यो भवनको काम छैन, यो भवनकै ठाउँमा बरु अर्को टङ्की बनाइदिनुपर्छ कि त्यो भयो भने दुईतिर भयो भने 2-2.5 लाख लिटर भयो भने हाम्रो विशेष आधा भागको समस्या समाधान हुन्छ भन्ने कुरो।
ए
ल धन्यवाद सांसद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला 14 नम्बर वडाका वडा अध्यक्षज्यू कृष्ण प्रसाद भट्टराईज्यूसँग हामीले थोरै कुराकानी गऱ्यौँ। विशेष गरेर चाहिँ यहाँ ट्याङ्की बनेको छ, यो 1 लाख लिटरको ट्याङ्की। यो ट्याङ्कीमा अहिलेसम्म पानी प्रयोग भएको छैन होइन। यसैलाई चाहिँ नि के गरेर प्रयोग गर्न सकिन्छ भने उहाँको चाहिँ नि एउटा मेयर साहबलाई चाहिँ ल्याएर चाहिँ अनुगमन गराइराख्नु भएको छ, कसरी के गर्दा चाहिँ यी ट्याङ्कीहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ र 14 नम्बर वडाका वडा जनताहरूलाई चाहिँ पानीको अभाव न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा।
अर्को ट्याङ्की कुरा गर्नु है,
फेरि त्यो यो आर्थिक वर्षभित्रै गर्नुपर्ने योजना हो त्यो फेरि।
त्यसको अन्यत्र गर्नुपर्छ नि, यहीँ गर्नु हुँदैन कि अन्यत्र गर्नु। यहीँ त हाल्न सकेको छैन, यहाँ किन गर्ने? बरु अन्यत्र सब ट्याङ्की बनाउँदा भयो नि।
त्यो
यहीँ त पानी हाल्न सकेको छैन, तर यहाँ हालेर देखाउँ न। हजुर, त्यसो भने
त्यही अब त्यो कार्यान्वयन गर्नलाई त अब राजुजीलाई तपाईँले भनिहाल्नुभयो। फाइल चाहिँ कहाँ छ त्यो?
भइहाल्यो। फाइल मैसँग होला, त्यो सबै उता स्रोत जोड्नुतिर बिजी भएर होला हौ।
त्यो पानी, यो पानी नभएर यहाँको शौचालय हेर्नु न त्यस्तो छ हालत।
त्यही भएर त पानी ल्याउनु पर्छ भनेको।
अनि अब यो यहाँ चाहिँ पानी मात्र भयो भने यो वास्तवमा आन्तरिक मात्र होइन, बाहिर पर्यटकहरू पनि वास्तवमा आउने ठाउँ हो क्या यो।
हुँदैन, के गर्नु
पानीले नभएर त वास्तवमा आएको नि त यहाँ, होइन? अब जङ्गललाई जङ्गलका मान्छेहरूले आउने ठाउँ कस्तो राम्रो राम्रो बनाएको छ। तपाईँ यहाँ सालघारी भने बिर्तामोडदेखि माथितिरबाट हेर्नु न, मान्छे होइन कति आउँछन्। तपाईँले यो हरियाली तलतिरपट्टि हेर्नु न, त्यो पार्क हरियाली पार्क के पार्कतिर त जाउँ, म पनि जान्छु जाउँ।
होइन? चोकमा उठ्ने कि नउठ्ने हो,
5 मिनट त हुन्छ नि।
जम्मा 5 मिनट पनि पर्दैन, आउनु है।
के
चोकमा आउँदै हुनुहुन्छ, चोकमा आउँदै हुनुहुन्छ क्या, आउँदै हुनुहुन्छ? चोकमा जाउँ न, चोकमा सामान फर्किँदैछौँ। के गयो अरे?
यहाँ पनि पाइप रहेछ, यो पाइप देखाइदिनु होला। ओहो, यो पाइप कहाँको लागि हो? दर्शकवृन्द, पञ्चकन्यामा रहेको ट्याङ्की तपाईँहरूले देख्नुभयो, हामीले देखायौँ होइन। त्यो ट्याङ्की पनि अनुगमन भर्खरै मेयर साहबले गर्नुभयो। त्यसलाई चाहिँ कसरी प्रयोगमा ल्याउने, उहाँको भनाइ चाहिँ अर्को ट्याङ्की पनि बनाउनुपर्छ, जुन भत्ताभुङ्ग भएको थियो एउटा घर रहेछ, त्यसलाई भत्काएर भन्दै हुनुहुन्थ्यो। मेयर साहबले चाहिँ पहिला चाहिँ त्यो बनेको ट्याङ्कीमै पानी हालेर सञ्चालन गरौँ भन्ने खालको कुरो चाहिँ उहाँले ल्याउनु भएको छ। हामी पञ्चकन्याबाट पनि यति बेला निस्किसकेका छौँ। पुनः फेरि हामी बुढासुब्बा यो दन्तकालीको चोकतर्फ नै यति बेला हामी भइराखेको छौँ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला मेयर साहब हामी यो मेन चोकमा छौँ। दर्शक महानुभाव, यति बेला विजयपुर चोकमा। कता जानु?
पनि देखाइदिनु न अलिकति।
धरानबाट
तर यहाँदेखि भ्यू राम्रो देख्छ है त।
यहाँ कति धेरै आउनुहुन्छ नि।
हो,
यहाँ बाटोकै अवस्था यो माथिल्लो पट्टि।
यहाँको समस्या र हामी यतापट्टि गर्नुपर्छ। मेरो यो बाटो पनि स्तर उन्नति गर्नुपर्ने देखिएको छ होइन। यहाँसम्म यो 14 नम्बरै पर्दछ। यो पनि यो बाटोहरू चाहिँ बनाउन बाँकी छ। यो बाटोहरूको बारेमा
12 इन्च कति इन्चको अरे त्यो? कहिलेतिर?
होइन, हामी त्यहाँको मान्छेहरू निकाल्छौँ, जोड्न सुरु भएपछि त्यहाँ
पाइप तान्नलाई चिन्ता छैन
त्यो नाथे पाइप तान्ने त के तान्ने र त्यस्ता होइन, त्यस्ता नाथेमा के पाइप त कोकामा
र पनि गाड्नु पऱ्यो, खन्नु पऱ्यो।
त्यसलाई तयारी गर्दैछौँ सर। अब अलिकति यताको गरेर मेन पावर बन्नु बाँकी छ,
कहाँ हो तपाईँको गाउँ?
अलिक छिटो छिटो गरिदिनु भन्नुभयो।
कहाँ भइहाल्छ त।
पाइप
त्यही त, अब यो हिउँदा पनि खान पाइएन भने त अनि
तर त्यो हाम्रो मेसिनहरू उतै होला, सबै उतै हो म्यान पावर हाम्रो।
प्रायः धेरै चाहिँ उतै छ नि सर।
थोरै चाहिँ के गर्दैछ त? थोरै लगाउन नत्र। अनि यो हाम्रो के भएर यो गऱ्यो हौ यस्तो?
थोरै बरु यता हालिराख्नु
यो त हुँदैन है, यो को कोले गरा हो, हुँदैन यो। मलाई हामीलाई मेन त इस्टिमेट देखाएको छैन,
ऊ आउँछ अरे परदेशबाट सरलाई भेट्न, डकुमेन्टहरू कागजपत्र सबै तयारी बनाउँदैछ, त्यो लिएर सरलाई भेट्न आउँछन् अरे।
सल्लाह गरेको छैन होइन, कहाँ हो के हो। अब यो सांसद मन्त्री कसैले पनि गर्नु पाउँदैन क्या हाम्रो उसमा। पहिला चाहिँ नगरपालिका आउनु पऱ्यो नि कागज लिएर, कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, अनि हावामा आउने, अनि चाहिँ होइन मिटिङ गरेर जाने म त।
अनि त्यो बोकेर कागजपत्र सबै डकुमेन्ट तयार बनाएर मेयर साहबलाई भेट्न प्रारम्भिक जानकारी गरेर राख्नु, हामी त्यहाँबाट आउँछौँ भनेर गर्नुभएको छ। अनि त्यही बमोजिम तपाईँलाई भेट्न अब हाकिमलाई अफिसबाटै कागजपत्र डकुमेन्ट सबै त्यहाँ मेल गरेर अलिकति सबै बोकेर इन्जिनियरहरू को टिममा त्यो पछाडि लाग्ने अलिक कसको आउँछ अरे ठ्याक्कसँगले सरकोमा आउँ, सरकोमा त्यो त्यसरी आउनु अरे है।
ए ल हेर्छु हेर्छु। तर त्यो नहुने ठाउँमा त यस्तो भिडमा हुँदैन क्या यो। पहिल्यै हामीले हेरेको छ नि। म लागेँ अहिले ल। खै आउनु त आउँछ होला, तर नहुने ठाउँमा त
टिम
साहबहरू फर्किसक्नु भएको छ।
हुँदैन है।
अब हामी गाडी बनाउन जान्छौँ।
हो, ठिक छ।